पहिलो आवाज उद्यमशीलताका लागि, दोस्रो आवाज स्वतन्त्रताका लागि र तेस्रो आवाज समानताका लागि भन्ने मूल नाराका साथ पद्मावती मिडिया प्रालि रेडियो जननी 90.6 मेगाहर्ज सिर्जना चोक पोखराको आयोजना र पोखरा महानगरपालिका वडा नम्बर 8को आर्थिक सहयोगमा रोजगारमूलक सिपको आवश्यकता तथा बजार व्यवस्थापन सम्बन्धी एक दिने कार्यक्रममा विशेष गरी पद्मावती हस्तकला उद्योग राष्ट्र बैंक चोक पोखराद्वारा उत्पादन गरिएका यी हस्तकला सम्बन्धी सम्पूर्ण सामग्रीहरूको प्रदर्शन गरिएको छ। यो कार्यक्रममा विशेष गरी हाम्रो घर आँगनमा खेर गइरहेका मकैको भुत्ला, जसलाई खोस्टा पनि भनिन्छ, त्यस्तै गहुँको नल, छ्वाली र बाबियोबाट बनेका र केही मात्रामा चोयाको प्रयोग गरिएको, त्यस्तै हाम्रो नजिकै रहेको फेवातालको किनारामा भरिरहेका, जब बर्खा आउँछ त्यस बेला भरिएर फेवाताललाई नै प्रदूषित देखाउने जलकुम्भी झारको व्यवस्थापन गरेर बनाइएका यी ब्याग, ढकिया जस्तै अन्य सजावटका सामग्रीहरूको यस कार्यक्रममा प्रदर्शन गरिएको छ। यसरी महिला दिदीबहिनीहरूले एउटा उद्यमशील भएर आफूले घरमा नै पनि अन्य समय बसेर खेर जाने समयमा यस्ता हस्तकलायुक्त सामानहरू बनाएर आफूले एउटा औद्योगिक रूपमा पनि सञ्चालन गर्न सक्छौँ भने केही सीमित मात्रामा भए पनि आफूले आफ्नै घरमा भए पनि यदि आफूले सिकेको सिपलाई यसरी प्रयोग गर्यौँ भने आफ्नो घर सजावटका लागि पनि यस्ता सामानहरूको प्रयोग गर्न सक्छौँ। सबै दिदीबहिनीहरूले यस्ता कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ र यो कार्यक्रमलाई यहाँहरूले जति सक्यो सिकेर आफूले पनि लागू गर्नुहुनेछ। हस्, सम्पूर्णले यो कार्यक्रमलाई निहाल्नेछौँ र आफूले पनि केही सिकी समाज र आफ्नो लागि केही गर्नेछौँ भन्ने भावका साथ सबैले यो कार्यक्रमलाई निहालिरहनु भएको छ। हस्, सम्पूर्णलाई नमन।
हर्षको आयोजना तथा पोखरा महानगरपालिका र पद्मावती हस्तकला उद्योगको सहयोगमा सञ्चालित रोजगारमूलक सिपको आवश्यकता तथा बजार सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रमको सञ्चालक उमा आले मगर। कार्यक्रमलाई ढिला नगरिकन औपचारिक रूपमा म सुरुवात गर्न चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म पद्मावती हस्तकला उद्योगका प्रोपाइटर तथा पद्मावती मिडिया प्रालिद्वारा सञ्चालित रेडियो जननीका अध्यक्ष हिरा भट्टराईज्यूलाई म आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व, आजका यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणको कार्यक्रममा रहेका छौँ। आसन ग्रहणका लागि म वडा नम्बर 8 का वडा सचिव सविता ढुङ्गाना, यसै गरी वडा नम्बर 8 का जनप्रतिनिधिहरू म क्रमशः नाम लिन्छु, कृपया आसन ग्रहणका लागि समग्रमा आग्रह गर्न चाहे। पवित्र केसी, लक्ष्मी विक, गोविन्द बराल, हिरा काजी श्रेष्ठ, लक्ष्मी पौडेल, यसै गरी प्रतिभा पराजुलीलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पोखरा महानगरपालिकाका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पोखरा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष, वाणिज्य तर्फका उपाध्यक्ष उत्तम मान गुभाजुज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हजुर, उत्तम मान बुद्धाचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी घरेलु तथा पर्यटन विकास कार्यालयका प्रमुख महराज ढकालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा एनआइसी एसिया ब्याङ्कका ब्याङ्क म्यानेजर किरण अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ग्रिन भएको छ, म केही बेरमा उहाँहरूको नाम पनि लिनेछु र कसैको नाम छुट्न गएमा कृपया मलाई जानकारी गराइदिनुहोला। र मर्यादा क्रम भङ्ग।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
पहिलो आवाज उद्यमशीलताका लागि, दोस्रो आवाज स्वतन्त्रताका लागि र तेस्रो आवाज समानताका लागि। रेडियो जननीको यो नारासँगै यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, यस्तै गरेर आजको प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुखज्यू, ड्यासमा रहनुभएको हाम्रो वडा सदस्यज्यूहरू, त्यस्तै गरेर यो उद्यमशीलतामा धेरै लामो समयदेखिबाट काम गरिराख्नु भएको, आफ्नो संस्थाबाट काम गरिराख्नु भएको हाम्रो आमा मिलन केन्द्र गैर सरकारी संस्था महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ इन्दिरा म्याडम। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएको आफ्नो आफ्नो विधाबाट आफ्नो आफ्नो ठाउँबाट उद्यमशीलताका लागि र हाम्रो आर्थिक विकासको लागि सहयोग पुर्याउनु हुने विभिन्न टोल विकास संस्था, आमा समूह, सङ्घ संस्था, हाम्रो छिमेकी वडाका संस्थामा विभिन्न संस्थामा काम गर्ने यहाँ अतिथिज्यूहरू लगायत सम्पूर्णमा म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामीले यो कार्यक्रम गर्दै गर्दा यहाँ वडा नम्बर 8 को सहयोगमा यो कार्यक्रम सञ्चालन भइराखेको छ। हामीले धेरै तालिमहरू दिइराखेको छौँ, विभिन्न सङ्घ संस्थाहरूबाट पनि तालिम दिइराखेका छौँ। त्यो तालिमले कति यसको उपादेयता प्राप्त गर्यो अथवा तालिम तालिमको लागि मात्रै भइराखेको छ कि अथवा त्यसबाट रोजगारी पनि सृजना भइराखेको छ, कतिले त्यसलाई आफ्नो उपार्जनको बाटोमा त्यसलाई प्रयोग गरिराखेका छन् भन्ने कुराहरू कम्तीमा पनि हाम्रो एउटा छलफलको विषय बनोस्, कम्तीमा पनि एउटा बुझाइको विषय बनोस्, यो एउटा अध्ययनको विषय बनोस् भनेर यो विषयलाई यहाँ उजागर गरिएको छ। विशेष गरेर यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घबाट आउनुभएको छ, ब्याङ्कबाट पनि हामीले बोलाएका छौँ। त्यस्तै गरेर हाम्रो पोखरा महानगरपालिकाको आर्थिक महाशाखा पनि छ। त्यस्तै गरेर घरेलु तथा पर्यटन विकास, हाम्रो पर्यटकीय राजधानी घोषणा भइराखेको अवस्थामा पर्यटन विकासका लागि के कस्ता किसिमका सिपमूलक तालिमहरूको आवश्यक छ, सिपमूलक कार्यहरू हामीले गरेका छौँ भन्ने कुराहरू पनि विभिन्न व्यक्तित्वहरूबाट पक्कै पनि अहिले छलफलको क्रममा हामीले सुन्ने नै छौँ। र सँगसँगै एउटा हिजो भर्खरै मात्रै मैले एउटा डाटा लिएको थिएँ, जहाँ चाहिँ यो वैदेशिक रोजगार विभागले निकालेको जेठ महिनाको यो बाहिर हाम्रो विदेशी चाहिँ कति जाँदा रहेछन् भन्ने सन्दर्भमा हेर्दाखेरि 72,861 जना चाहिँ विदेशी रहेछन् एक महिनामा। र एक महिनामा यी विदेशीका जुन व्यक्तिहरू छन्, हाम्रा छोराछोरीहरू छन्, तिनीहरू चाहिँ एकदमै स्किलफुल भनेको जम्मा 94 जना हुँदो रहेछन्। अनि प्रोफेसनलहरू, डक्टर, इन्जिनियरहरू गरेको 490 जना यहाँबाट बाहिर गएका रहेछन्। त्यस्तै गरेर सेमी स्किलफुल अर्धदक्ष भएकाहरू 6026, स्किल भएर बाहिर गएका चाहिँ 51,620 जना रहेछन्। र अनस्किल तालिमै नभएका अथवा कुनै पनि सिपै नभएकाहरू पनि 14,631 जना रहेछन्। हाम्रो तालिम, हामीले गरिराखेको सिप, हामीले दिइराखेको सिप विदेश जानको लागि हो कि अथवा स्वदेशमै स्वरोजगार बनाउनको लागि हो? हामीले गरिराखेको तालिम तालिम मात्रै हो कि त्यसलाई घरायसी रूपमा प्रयोग गर्नको लागि हो कि अथवा त्यसलाई व्यावसायिक गरेर अगाडि बढाउनको लागि हो? त्यसको कम्तीमा पनि एउटा अध्ययन हुनुपर्छ, कम्तीमा पनि हामीले छलफल गर्नुपर्छ, कम्तीमा पनि यो विषयको उठान हुनुपर्छ, यो विषयको चाहिँ छलफल गर्नुपर्छ भन्ने उद्देश्यले पोखरा महानगरपालिका वडा नम्बर 8 ले यसलाई यो एउटा छलफलको विषय, एउटा अन्तर्क्रियात्मक कार्यक्रम गरौँ भन्ने लागिराखेको थियो। आमा मिलन केन्द्रसँग पनि हाम्रो इन्दिरा म्याडम पनि आउनुभएको थियो, यो कार्यक्रम गरौँ न गरौँ भन्ने सन्दर्भमा सँगसँगै छौँ। र अहिले चाहिँ रेडियो जननी किनभने उद्यमशीलताको लागि बोलिराखेको र हाम्रो वडा नम्बर 8 मै भएको रेडियो जननीसँग हामीले सहकार्य गरेर यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसको निचोड भनेको हामी पोखरा महानगरपालिका वडा नम्बर 8 ले नै लिनेछ र सँगसँगै भोलिको लागि जुन सजेसन सुझावहरू प्राप्त हुनेछ त्यो चाहिँ आगामी दिनको लागि हामीले त्यस्ता किसिमका सिपयुक्त तालिमहरू अगाडि बढाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अभिप्रायले यो कार्यक्रमको आयोजना गरेका छौँ। यहाँ विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ छ, कस्ता किसिमका उद्योग वाणिज्यमा चाहिँ दर्ता गर्न आएका हाम्रा उद्योगहरू छन्, व्यवसायहरू छन्। त्यस्तै गरेर ब्याङ्कले लोन प्रवाह गर्दा, सहकारीले लोन प्रवाह गर्दा कस्तो किसिमको माग आएको छ त्यो पनि यहाँ हाम्रो छलफलको विषय होला सायद। त्यस्तै गरेर हामीले आर्थिक विकासको लागि हामीले कृषिसँग जोडिएर सँगसँगै हाम्रो उद्योग व्यापार व्यवसायसँग जोडिएर कस्तो किसिमको सिपहरू हामीले उपलब्ध गराइराखेका छौँ र आवश्यक देखिराखेका छौँ भन्ने कुराहरू पनि हामीसँग सरहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो विचारहरू राख्नुहुनेछ। र सँगसँगै फ्लोरमा यहाँहरूले प्राप्त चाहनु भएको, तपाईँहरूलाई लागेको, भोलि गएर मैले यसको व्यवसाय बनाउँछु भनेर लागिरहेका यहाँ जो व्यक्तिहरू हुनुहुन्छ, यहाँ उपस्थित हुनुभएको उहाँ तपाईँहरूले पनि यसको आवश्यकता के छ भन्ने कुराहरू पनि यहाँ राख्नुहुनेछ। र यिनै कुराहरूको आज छोटो समय, किनभने सबैजना व्यस्त छौँ र छोटो समयमा भए पनि हामीले यो एउटा उठान गर्नेछौँ, ब्रेन स्टर्मिङ गर्नेछौँ भन्ने हिसाबले कार्यक्रमको आयोजना गरिएको छ। सहयोग गर्नुहुने रेडियो जननीलाई धन्यवाद दिन चाहन्छु र पोखरा महानगरपालिका वडा नम्बर 8 को तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
गरिदिनु हुनका लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ अधिकारीज्यूलाई, बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पहिलो आवाज उद्यमशीलताका लागि, दोस्रो आवाज स्वतन्त्रताका लागि, तेस्रो आवाज समानताका लागि। रोजगारमूलक सिपको आवश्यकता तथा बजार अध्ययन अन्तर्क्रिया कार्यक्रम 14 असार 2081, साइमन पार्टी प्यालेस, सिर्जना चोक, सहयोग पोखरा महानगरपालिका वडा नम्बर 8, पद्मावती हस्तकला उद्योग, राष्ट्र ब्याङ्क चोक, पोखरा 17, आयोजक पद्मावती मिडिया प्रणाली, रेडियो जननी 90.6 मेगाहर्ज, सिर्जना चोक, पोखरा। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका उमा बहिनी। हाम्रो उहाँ चाहिँ समाचार वाचिका पनि हुनुहुन्छ र समाचार चाहिँ उहाँले तय पनि गर्नुहुन्छ। यहाँलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्दछु, धन्यवाद। र आज यस हामीले रोजगारमूलक सिपको आवश्यकता तथा बजार सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथिज्यू पोखरा महानगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष रुद्रनाथ बरालज्यू, यसै गरी मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरूमा चाहिँ म हार्दिक आभार व्यक्त गर्दछु र यहाँ उपस्थित सम्पूर्णमा पनि म हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म मेरो यो छोटो प्रस्तुति चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेको छु, किनभने व्यस्त समयको बावजुद आज यो हाम्रो अफिस समय पनि छ, सरहरूलाई एकदम ढिला पनि भइरहेको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित रहनुभएको छ। र वार्ड नम्बर 8बाट हामीले चाहिँ एउटा उद्यमशीलता सम्बन्धी केही कार्यक्रम रेडियो पनि 8मै छ नि सर, हामीले चाहिँ हजुरहरूसँग सहकार्य गरेर केही कार्यक्रम हामी गर्न चाहन्छौँ उद्यमशीलता सम्बन्धी भनेर हामीले उहाँलाई प्रस्ताव राखेका थियौँ। सहर्ष स्वीकार गरेर वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरूले यो कुराहरूलाई चाहिँ स्वीकार गर्नुभयो। सविता म्याडम हाम्रो सचिवज्यूले स्वीकार गरेर हामी यहाँ हजुरहरूको सामु चाहिँ अहिले यस सानो कार्यक्रम पस्कने पाउँदाखेरि हामी धेरै खुसी छौँ र यहाँहरूसँग एउटा जोडिने शुभ अवसर पनि मिलेको छ। पुनः धेरै महिनापछि यहाँहरूसँग फेरि यस्तो कार्यक्रम लिएर आउन पाउँदा हामी धेरै खुसी छौँ। आर्थिक समृद्धिका लागि उद्यमशीलता आजको आवश्यकता। पहिलो आवाज उद्यमशीलताको लागि, दोस्रो आवाज स्वतन्त्रताको लागि र तेस्रो आवाज समानताको लागि भनिरहँदाखेरि रेडियो जननी 90.6 ले स्थापना कालदेखि नै 2070 सालबाट हामीले अक्षय तृतीयाको दिनमा, वैशाखको अक्षय तृतीयाको दिनमा रेडियो जननीको उद्घाटन गरेका थियौँ विधिवत तरिकाबाट। त्यस समयदेखिबाट हामीले विभिन्न कार्यक्रमहरू गरेको यहाँहरूलाई सर्वविदितै छ र त्यस अन्तर्गत मैले एउटा पहिलो आवाज उद्यमशीलताको लागि भन्ने कुरालाई नै म यहाँहरू सामु जोड्न चाहन्छु। हामीले यहाँको स्थानीय साधन र स्रोतलाई चाहिँ पहिचान गरेर यहाँको सामानबाट हामीले के बनाउन सकिन्छ त, यहीँको र मेटेरियलहरूबाट के बनाउन सकिन्छ। आजको विषय पनि यही रहेको छ, रोजगारमूलक सिपको आवश्यकता र बजारीकरणको पनि अध्ययन। हामीले यी सामान त बनायौँ, बजारमा चाहिँ कस्तो छ त भन्ने खालको कुराहरूमा पनि यहाँहरूले चाहिँ अन्तर्क्रियामा चाहिँ जोडिनुहुनेछ। म एउटा सानो छोटो प्रस्तुति राख्न म चाहन्छु। यो एउटा गाउँको नलले बनाएको हो, यो छवालीबाट। सम्झनाजी एकछिन यता अगाडि आउनु न, यो त्यहाँ र मेटेरियल छ निकाल्नु त। यो एउटा गाउँको नलले बनाएको हो। यसमा चाहिँ ढकियाहरू, विभिन्न किसिमका ढकियाहरू बन्छन्, तर हामीले यो ढकिया बनाइराख्दाखेरि सानो गर्दाखेरि यो एउटा गाउँको नलबाट नै बनाएको सामानहरू के छवालीबाट बनाइराख्दाखेरि एउटा हामी कदेखि ग्यासम्म अक्षर त एउटै हुन्छन्, तर शब्दहरू एकदम धेरै मिलाएर हामीले बनाउन सकिन्छ नि। त्यस्तै गरेर हामीले चाहिँ एउटा चाहिँ नल हो क्या यो। यो एउटा छवाली हो, यो सबैजनाले थाहा पाइराख्नु भएको छ, चिनिराख्नु भएको छ। यो चाहिँ सामान्य छ, एउटा यो छवालीको सहायताबाट एकदम मेहनत छ यसमा। यसलाई भिजाएर चिरेर अनि यस्तो सामानहरू हामीले उत्पादन गर्न सक्छौँ। यसलाई चाहिँ एउटा बाटियोको सहारा चाहिन्छ, यो पनि हाम्रो पोखरामै पाइन्छ। यो कास्कीकै प्रोडक्ट हो। यस्तो यो सबै कास्कीमै पाउँछ। यो सामान र यो सामानको चाहिँ संयोजनले यो दुईटाले गर्दाखेरि के बन्छ त नि भन्दा यस्तो सबै यो ढकियाहरू बनाउँछ। यो त परम्परागतकै सिप हो, तर चाहिँ यसलाई चाहिँ अलिकति मात्रै हामीले मोडल चेन्ज गरेको। अहिले चाहिँ बजारमा चाहिँ यसको डिमान्ड बढी छ। हामीले सधैँ ढकिया मात्रै बनाउँथ्यौँ भनेर भएन, ढकिया बनाएर मात्रै त्यो बिक्री भएन नि त। त्यस भएर यस्तो खालको पनि सामान बनाउन सकिन्छ। यो चाहिँ हामीले यस्तो एउटा नयाँ डिजाइन गऱ्यौँ भने यसको टी म्याटहरू पनि बनाउन सक्छ। यसको काठको हुन्थ्यो, तर हामीले यसलाई पनि योबाट बनाउन सकेका छौँ। भनेदेखि यस्तो खालको सानसानो कचौराहरू यो पनि धेरै प्रयोजनको लागि काम लाग्छ। र यो रेस्टुरेन्टहरूमा चाहिँ यसमा मकै राखेर पनि दिन सकिन्छ अनि बिलहरू राखेर पनि दिन सकिन्छ। यो जापानमा हाम्रो 1000वटा अर्डर आएको थियो, त्यही भएर हामीले यसको नामै जापानिज ढकिया भनेर राखेका छौँ। यसरी यो राम्रो खालको मसिनो खालको बुनाइ हुने अनि धेरै क्वान्टिटीमा हामी चलाउन सक्यौँ भने अनि यो सामानहरू चाहिँ बाहिर अन्तर्राष्ट्रिय बजारमा पनि हामीले बिक्री गर्न सक्छौँ र यहाँ पनि हामीले यसको चाहिँ प्रयोग गर्नको लागि सकिन्छ। यो भयो नलको। र अर्को चाहिँ मकैको हेर्नुहोस् न, मकैको खोस्टाको चाहिँ मात्रै हुन्थ्यो, के हुन्थ्यो भने यो एउटा मकैको खोस्टा हो। यो चाहिँ एकदम यो परम्परागत सिप हो हैन। यो एउटा खोस्टाबाट यो मात्रै बनाउन सकिन्थ्यो भने त्यो चकटी यो मात्रै बनाउन सकिन्थ्यो भने हामीले के बनायौँ त नि अहिले भन्दाखेरि यस्तो ब्याग बनायौँ हैन, मकैको यस्तो ब्याग पनि बनायौँ हामीले। यो ब्यागहरू पनि बनाउन सकिन्छ, यसको पनि बजारमा डिमान्ड छ, यो बनाउन सकिन्छ। यस्तै गरेर फेरि हामीले यसलाई ढकिया पनि बनाउन थाल्यौँ हैन। यो ढकिया मात्रै नबनाएर फेरि अर्को के बनाउन थाल्यौँ, यस्तो खालको यो ह्याङ्गिङ गर्ने खालको यो गमला हेर्नु न, यसलाई पनि हामीले बनाउन थाल्यौँ। र यस्तै तरिकाबाट अब यो पेन होल्डर अनि यो फुलदानी पनि हुन्छ यसमा। यस्तो खालको हामीले कसरी के केमा प्रयोग गर्ने त यो बनाउन थाल्यौँ भनेदेखि चकटीहरूमा चाहिँ तिनै चकटीलाई चाहिँ फेरि हामीले बुट्टा भर्न थाल्यौँ हैन, यो बुट्टाहरू भर्न थाल्यौँ। र त्यति मात्रै नभएर ओछ्याउने मात्रै काम नभइकन हामीले चकटीलाई के गर्न थाल्यौँ, नाम लेख्न थाल्यौँ। यो एउटा उहाँले चाहिँ कान पनि सुन्नुहुन्न र के अरे बोल्न पनि सक्नुहुन्न, त्यस्तो व्यक्तित्वले चाहिँ यो बनाउनु भएको हो। मसिनो गरेर यो यही मकैको खोस्टाको हो, साह्रै मसिनो बनाउनु भएको छ। अनि मलाई चाहिँ एकदम यो हल्का पनि छ, यस्तो यस्तो थुप्रै बनाउनु भएको थियो। एउटा चाहिँ नि मैले यो नामै लेखेर उहाँको राखेँ। अनि खैरेहरूले चाहिँ भनौँ न विदेशीहरूले चाहिँ के रुचाउनुहुन्छ भने बाहिर लैजानुको लागि स्पेस पनि कम हुने, हल्का हुने, अनि जति हल्का भयो जति राम्रो सानो भयो त्यस्तो खालको सामान मन पराउनु हुँदो रहेछ। यस्तो खालको चकटी एउटा मैले यो नाम लेखेको भएर मात्रै रहेको छ। यो 2063 सालमा बनाएको चकटी हो। 63 सालबाट अब हिसाब गर्नुहोस् कति वर्ष भयो, अहिलेसम्म यो केही पनि भएको छैन। यति राम्रो बलियो हुन्छ, यसलाई पानी नपारेपछि धेरै बलियो हुन्छ। अनि यस्तै गरेर अब जलकुम्भी झार हामीलाई त एकदम यो जलकुम्भी झार त एउटा तालमा चाहिँ यस्तो गाह्रो भइरहेको छ फाल्नको लागि हैन। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर महानगरपालिकाले एउटा त्यसको मेसिन पनि लिएर आएको थियो, तर पनि त्यसलाई फाल्न सकेको छैन। तर हामीले त्यसलाई के गरेछौँ भने यो जलकुम्भी झार हो, जलकुम्भी झारको माथिको पात फाल्ने, जरा फाल्ने, अनि यो एउटा डाँठ हुन्छ, यो डाँठलाई ल्याएर मजाले पोखाल्ने, के अरे सर्फ पानीमै धुनुपर्छ, धोएर अनि पानी तर्काएर शीतलमा यस्तै यो हलमा झुन्डाएर यस्तो गरेर रसी लगाउने अनि थोरै राखेर यस्तो यस्तो झुन्डाएर सुकाउने, किनभने घाममा सुकायो भने एकैचोटि खक्रा खुक्रो हुन्छ, यस्तो नरम हुँदैन अनि कलर पनि अर्कै आउँछ। त्यसले गर्दाखेरि हामीले यस्तो तरिकाबाट यो र मेटेरियललाई चाहिँ कलेक्सन गरेर अनि यस्तो खालको ब्याग बनाएका छौँ। हेर्नुहोस्, विश्वास गर्नुहुन्छ? हेर्नुहोस् त, त्यस्तो गऱ्यो भने के सकिँदो रहेनछ र, धेरै कुराहरू गर्न सकिन्छ। यस्तो किसिमको सामानहरू चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। आज हाम्रो यहाँहरू चाहिँ पद्मावती हस्तकला उद्योगमा चाहिँ के अरे आउन सक्नुहुन्छ र यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ आएर, होइन? अनि हाम्रो चाहिँ एउटा फालिएको छ नि फेब्रिकको के एउटा झोला, फेब्रिकको ब्याग, फेब्रिकको ब्याग चाहिँ मैले यहाँ राखिराखेको थिएँ। यो जलकुम्भी झारको त सबै कुराहरू बनाउन सक्छ, यो पनि हो, यो बाँसको सहायताले बनाएको छ यसमा। भनेपछि यो त नितान्त यसमा यो भित्री मात्रै कपडाको राखेको हो, यो बाहिर चाहिँ सबै उनै हो। यस्तो खालको टुक्रा हुन्छ नि, देख्नु भएको छ है, यो र मेटेरियल यस्तो सानो हुन्छ, तर चाहिँ यो यस्तो ब्यागहरू थरी थरीको हुन्छ। यो फेब्रिकको ब्याग हो, यो थरी थरीको ब्याग हुन्छ। समात्नको लागि एउटै किसिमको टुक्रा आउँछ, विभिन्न कलरको यस्तो एउटै टुक्रा आउँछ कि यस्तो यस्तो पिस आउँछ। यो पिसको चाहिँ धेरै वर्ष अगाडिदेखिबाट मैले यसलाई यहाँहरू समक्ष चाहिँ ट्रेनिङ दिइसकेको छु। यसको ट्रेनिङ पाउनुभएको कोही हुनुहुन्छ यहाँ? सबै नयाँ हुनुहुन्छ है, गर्नुभएको छ है, हजुरले गर्नुभएको छ। कति सालमा गर्नुभयो हजुरले? यहाँ साथीहरूले चाहिँ लिने अवसर पाउनु भएको रहेनछ, यदि चाहिन्छ भनेदेखि यहाँले पनि लिनुभएको छ? लिनुभएको छ। हस् हस्, धन्यवाद। 66बाट यो चाहिँ हाम्रो के पनि भएको थियो
कसले कसले आफ्नो आफ्नो संस्थामा अब गर्दाखेरि यो बनाउने भन्नु पर्यो के।
जनतामा चाहिँ, अनि यस्तो कार्यक्रमहरूमा गर्न सकिन्छ, किनभने बाहिरबाट हामीले फुलहरू लिएर आउँदाखेरि पैसा इन्डिया जान्छ, अनि त्यसमा चाहिँ सेन्टहरू हालेको हुन्छ कि त्यो मालाहरू चाहिँ नओइलाओस् भनेर त्यो केमिकलले चाहिँ हाम्रो स्वास्थ्यलाई पनि हानि गर्छ। अनि सेतो सर्टहरू लगाएर जनता जानुहुन्छ होइन, अनि उहाँहरू दाजुभाइ अनि श्रीमान बाहिर गएर त्यो माला लगाएर आउँदाखेरि त्यो कलरै जाँदैन कि त्यो सर्ट नै ड्यामेज हुन्छ। अनि उहाँहरूले छिटो छिटो खोलेर एउटा सर्ट बिगारिसक्यो, अब कति बिगार्नु भनेर यस्तो लगाइदियो भने निकालेर लर कहाँ राख्नुहुन्छ, बाहिर झुन्डाइदिनुहुन्छ कि बारहरूमा झुन्डाएर छोडिदिनुहुन्छ। त्यो गर्नुभन्दा त बरु यही लगायो भने त न यसको गन्ध केही छैन, अनि उद्यमीहरूले पनि काम पाउनुभयो होइन। स्वरोजगार भनेको नै यही हो कि रोजगार दिने अनि त्यसपछि आर्थिक उन्नति गर्ने, आर्थिक समृद्धिका लागि उद्यमी बाबु आउनु भएको छ। पुरुषहरूको पनि उपस्थिति हुँदाखेरि हामी एकदम के अरे आभारी छौँ। हामी रेडियो जननी आयोजक र सहयोगी संस्था महानगरपालिका हामी धेरै आभार व्यक्त गर्दछौँ हजुरहरूलाई। यी कुराहरू राख्दै र यहाँहरूले मनमा लागेका जिज्ञासाहरू सोध्नुहुनेछ भन्ने कुराहरू राखेर अब उमाजीलाई म माइक हस्तान्तरण गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। फ्लोर ओपन गराउनुहोस् एकछिन। हस्, धन्यवाद।
मैले यो वडा नम्बर 8 को बासिन्दा भइसकेको कारणले र खेर गएको भनौँ न, हामीले साँझ बिहानीको समयलाई सदुपयोग गर्दै म आफैले आफ्नो तर्फबाट यसरी यो बाटेको धुप है स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनको प्रयोग गरेर यो नेपाली नै उत्पादन हो, नेपाली आफैले आफ्नै देशमा उत्पादन गरेर देशमै आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा खपत गर्न सकिने यो चाहिँ मैले बनाउन सफल भएको छु विगत 7 वर्षदेखि त। अहिले हाम्रो महानगरपालिका वडा नम्बर 8 को आर्थिक सहयोगमा पशुपति क्षेत्र दिदीबहिनी समूहलाई मैले आफैले सहजकर्ताको रूपमा 2 दिन तालिम पनि दिने सफल भएको छु। उहाँहरू 40 जना लाभान्वित हुनुभएको छ। साथै अखण्ड ज्योति पनि मैले
त्यही क्रममा त्यही दिन 2 दिनको कार्यक्रम थियो। मैले आफूले सिकेको सिप चाहिँ बाँड्ने मौका मिल्यो। यसमा चाहिँ महानगरपालिका वडा नम्बर 8 को सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र उपस्थित सम्पूर्णले आफूले जानेको सिपहरू हामीले उत्पादन गऱ्यौँ, घरमा उपयोग गरिसकेर इष्टमित्रलाई पनि आफूले स्याम्पल रूपमा बाँडिसकेर पनि अब हामीले अलिकति बजारीकरणको लागि पनि केही गर्नु पर्यो भनेर चाहिँ कुरा राखिराख्नु भएको छ। मसँग अब अलिकति आबद्ध एक दुईजना साथीहरू पनि हुनुहुन्छ, हुन्छ हजुरहरूले उत्पादन गर्नुहोला, यहाँ चाहिँ हामीले बजारीकरण अथवा चाहिँ आय आर्जनको बाटोको लागि पनि भनेर मैले कुरा अगाडि बढिराखेको छु। आज चाहिँ अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुने मौका मिल्यो। रेडियो जननीलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो कुरा यहीँ राख्न चाहन्छु, राख्ने हजुर, हस्, धन्यवाद।
हरू तथा दाजुभाइहरू, आज यो कार्यक्रम जुन पद्मावती मिडिया प्राली, रेडियो जननी 90.6 मेगाहर्ज र पोखरा महानगरपालिका वडा नम्बर 8 को सहयोगमा जुन सञ्चालन भएको छ, यो अत्यन्तै
अतिथिलाई दिने र त्यो फेरि पछि के हुन्छ, पुनः कुहिएर मलमा परिणत हुने भएको हुनाले मैले अब जो जहाँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जसरी त्यो हामीले घरमा फालिएका वस्तुलाई कसरी आकर्षक तरिकाले, कसरी सही ढङ्गले र खान पनि मिल्ने, आँखालाई हेर्दा पनि राम्रो हुने गराउने कुरामा चाहिँ लाग्नु होला। पैसा पनि कमाउन सकिन्छ। यो दुइटा हेरेर होइन मैले भनिहालेँ, यो त मैले प्रयोग पनि गरेको छु, बनाएको पनि छु कि। यसरी हेर्दाखेरि पछाडिको भित्रको भाँडो पनि मैले के अरे घरको कुराहरू चाहिँ प्रयोग गरेर गरेको हुनाले हजुरहरूले गर्नुहोला र अर्ग्यानिक खानुहोला, स्वस्थ रहनुहोला, फोहोर व्यवस्थापन गर्नुहोला भन्दै मेरा भनाइ यही अन्त्य गर्छु। यसको लागि जननी रेडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
विशेष गरी यहाँ यो सामानसहित योगलाई पनि जोड्न चाहेँ, किनकि जब हामी कुनै तालिम भन्छौँ, महिलाहरू तालिम अरे भन्ने बित्तिकै अगाडि अगाडि दौडेर जान्छौँ र त्यसमा स्थिरतापूर्वक रहेर आफूले जे गर्नुपर्ने हो, जति उत्पादन गर्नुपर्ने हो, आफूले भ्याएको क्षमताले हामी गर्न चाहँदैनौँ। किनकि एउटा तालिम आयो, जान पाए हुन्थ्यो, साथीले मलाई बोलाउनु भएन, वडाबाट मलाई बोलाइएन भनिन्छ र त्यसमा गइसकेपछि मैले केही गर्नुपर्छ कि पर्दैन। यदि नगरपालिकाको बजेट व्यवस्थापन गरेर हामीले बजेट भ्याइरहँदाखेरि आफूले त्योबाट लिएको उत्पादन हामीले निरन्तर रूपमा गर्न सक्छौँ सक्दैनौँ र यसमा मेरो स्वास्थ्यले साथ दिन्छ कि दिँदैन। यदि मानवमा आफूसँग धैर्य धारणा छैन, एउटा स्वस्थ छैन भने यो सामान बनाउन पनि हामी सक्दैनौँ। तसर्थ सम्पूर्ण दिदीबहिनीहरू सर्वप्रथम आफू स्वस्थ रहेपछि मात्र यो एकाग्रतापूर्वक यो बनाउने शक्ति पाइन्छ र यो ओछ्याएर प्रयोग गर्न जस्तै हामीले साधना गर्दै गर्दा यो बस्यौँ, यसमा लिएर बस्यौँ भने बाहिरी कुनै पनि असर नपर्ने चिज साधना गरिरहँदाखेरि हामी एउटा मेडिटेसनमा बस्दै गर्दा यो गर्दै गर्दाखेरि एकदमै राम्रो चिजहरू जसरी तालिम पायौँ अब लिन त जान खोज्छौँ होइन, हामी सबैको बानी त्यस्तै छ कि। मैले पनि पहिला अफिसमा काम गरिरहँदा अफिसबाटै दिएको एउटा तालिम थियो प्लास्टिकको सामान बनाउने, त्यसमा बनाएर राखेको पनि छु। निरन्तर रूपमा व्यावसायिक रूपमा बनाउन त मैले सक्दिनँ, किनकि मैले नि मेरो आफ्नो अफिसबाट दिँदाखेरिमा तालिम लिएको थिएँ र घरको युजको लागि मात्र गराएँ। व्यावसायिक रूपमा जसले सक्नुहुन्छ उहाँहरू उत्साहित भएर त्यसमा जान अरूलाई प्राथमिकता दिउँ, किनकि आफूले सक्दैनौँ भने त्यसमा चाहिँ आफूले एउटा अर्कोले पाउने चान्स हामीले नरोकौँ, किनकि जसले लगनशील भएर गर्नुहुन्छ उहाँलाई जोड दिउँ। र यसलाई मैले योगलाई पनि जोड्न चाहेँ, किनकि जब हामी स्वस्थ रहन्छौँ, एकाग्र यही बनाउनलाई मेडिटेसन हुन्छ, किनकि मान्छे बाहिर उफ्रिँदै दौडिँदै हिँड्दै त यो बन्दैन नि, यसलाई बनाउन हेर्नु त यसलाई मेहनत गर्दा कति आवश्यक छ। डाइरेक्ट बसेर यसरी औँला जोड्दैमा मात्रै मेडिटेसन होइन, यसमा पनि हरेक कुरामा मेडिटेसन भएर एकाग्रतापूर्वक गर्नुपर्छ। तसर्थ हामी सबै सर्वप्रथम त जब हामी स्वस्थ रहन्छौँ, मन शान्त र आनन्दित हुन्छौँ, यस्ता कुराहरू बनाउनलाई अझै बढी ऊर्जा र आनन्द ऊर्जा प्राप्त हुन्छ। तसर्थ सबैले विशेष गरी दिदीबहिनीहरू जब हामी एक दिन बेडमा थला पर्छौँ, दाजुभाइहरूले एक दिन दुई दिन खाना दिनुहुन्छ राम्रैसँग, अर्को दिनबाट के गर्ने हो, यस श्रीमतीले यस्तो गरी अब कतै अर्को खोज्न पर्ने पो हो कि भन्ने अवस्था आउन सक्छ। तसर्थ यहाँहरूलाई अत्यन्त सावधानीपूर्वक पहिला आफ्नो स्वास्थ्यप्रति विचार गर्नुहोस्। त्यसको लागि बिहानको समय खेर जाने योग गरौँ र सधैँ यस्तै उद्यमशीलतामा जोड्यौँ। यदि आफू आत्मनिर्भर रहेर आफ्नो शरीर पनि स्वस्थ छ भने यो समाजमा पनि कोही हेपिनु नि पर्दैन र चेपिनु पनि पर्दैन र यसरी आएको बजेटहरू पनि हामीले सही सदुपयोग गर्न सक्छौँ।
भन्दै सबैजना बिहानमा योग गरौँ र दिउँसो यस्तो आफ्नो उद्यमशीलताको लागि केही न केही कुरा गरौँ, खाली नबसौँ। एउटा कौशी करेसामै कान्ति म्याडमले भन्नुभएको छ, मैले पनि यहाँहरूलाई राखेको छु एउटा युट्युबमा कौशी करेसासँगै योग भनेर। यहाँहरूले भर्खरै मात्रै म एउटा अब गृहस्थ, त्यही माथि 50 वर्ष कटेको एउटा महिला र दिनैभरि अफिसमा व्यस्त हुन्छु, अब जाने हो। र पनि बिहान एउटा मैले आफूले जानेको योगको कुराहरूलाई र पनि केही राख्नुपर्छ भनेर मिठु शर्मा वाइटी भन्ने एउटा युट्युब च्यानल भर्खरै खोलेर यसरी राखेको छु। आजको कार्यक्रम पनि थोरै राख्नेछु। यहाँहरूले सहयोग नै हो, एउटा दिदीबहिनीले गरेको एउटा कुरालाई अगाडि बढाउनको लागि सबैजनाले खोलेर भिडियो हेरेर सुझावसहित सब्सक्राइब पनि गरिदिनु होला भन्ने मैले यही अन्त्य गरेँ। हस्, सम्पूर्णलाई नमस्कार।
सम्बन्धित व्यक्तित्व हुँ म। यहाँहरूले उद्योग गर्नुभएको छ, व्यवसाय चलाउनु भएको छ। हामी यही उद्योग व्यवसाय नै यहाँहरूको चाहिँ उद्योग व्यवसाय दर्ता गर्नेदेखि लिएर सबै काम गरिरहने हामी तपाईँ हामी भनेको एउटा पुलको माध्यमबाट अगाडि बढिरहेछौँ। ठिक छ, यहाँहरू सबैजना यो उद्यमशीलता वास्तवमा यो सब्जेक्ट चाहिँ एकदमै चाहिँ भास्ट सब्जेक्ट हो। समग्रमा भन्दाखेरि हामी जे कुरा सिर्जना गऱ्यौँ भने हामी उद्यमशीलता चाहिँ अपनाऔँ भनेर सोच्नुपर्छ। हामीले केही कुरा नयाँ कुरा डेभलप गऱ्यौँ, नयाँ कुरा केही क्रिएसन गऱ्यौँ, नयाँ सिपको चाहिँ हामी प्रवर्धन गऱ्यौँ होइन, आफ्नो उपलब्ध स्रोत साधनलाई चाहिँ हामीले अधिकतम उपयोग गऱ्यौँ भने त्यो नै हाम्रो उद्यमशीलता हो। धेरै दिदीबहिनीहरू यहाँ आउनु भएको छ, अब उद्योग व्यवसायसँग जोडिनु भएको कति आउनु भएको छ, कति आउनु भएको छैन। यहाँहरूले मैले यो फ्लोरमा भन्दाखेरि यो उद्योग व्यवसायसँग सम्बन्धित कुराहरू पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ। उद्योग 2 लाख रुपियाँसम्मको त्यो मेसिन औजारमा सहयोग गर्ने कार्यक्रम पनि हुन्छ। यहाँहरू हामीसँग जोडिनु होला। हामीसँग एउटा फेसबुक पेज छ, हेलो पर्यटन तथा उद्योग कार्यालय कास्की भन्ने, त्यसमा पनि जोडिनु होला। नेपालीमा छ है त्यो, हेलो पर्यटन तथा उद्योग कार्यालय कास्की भन्ने छ। अर्को हामीसँग वेबसाइट पनि छ, tiokaski@gmail.com। अब हामी सूचनाहरू हामीले त त्यसैमा राख्ने हो, तपाईँहरूलाई इन्डिभिजुअल त हामीले चाहिँ सूचना पुऱ्याउन त सक्दैनौँ व्यक्ति पछि। त्यसमा जोडिनु भयो भने त्यहाँबाट पनि यहाँहरूले चाहिँ बेनिफिट लिनुहुन्छ। र अहिले एउटा कुरा के भइरहेको छ भने यो नवीकरण चाहिँ तपाईँको हामीले दिएको जो दर्ता गरेर उद्योग व्यवसाय दर्ता गरिरहनु भएको छ भने तपाईँहरूसँग यो नवीकरणको अवधि हामीले दिएको अवधिलाई 1 वर्ष कटाउनु भयो भने अहिले प्रदेशसँग नवीकरण गर्ने कानुन छैन। त्यसले गर्दाखेरि दर्ता गरेर चलाएको व्यवसायीहरूले त्यो कुरा पनि हेर्नु होला। दर्ता गर्ने अनि त्यसपछि एक ठाउँमा लगेर थन्काउने, सर्टिफिकेट थन्काउने, अनि त्यसपछि ब्याङ्क वित्तीय संस्थामा कता के काम हुन्छ खोलेर हेऱ्यो, अनि त्यसपछि म्याद सकियो, दौडेर यहाँ आयो, अब यहाँ गर्दा अहिले नवीकरण गर्न सकिने अवस्था छैन। यो कानुन प्रदेशमा ग्याप भइरहेको छ। अब हामी निकै प्रयत्न गरिरहेका छौँ। प्रदेश सरकारको स्थिरता पनि भएको थिएन योभन्दा अगाडि। अब अहिले बजेट पारित गरिसकेपछि।
दिएको छ। सोही सन्दर्भमा भन्नुपर्दाखेरि यहाँ प्रस्तुत गरिएका सामग्रीहरूले मेरो पनि मन खिच्यो र यी सामग्रीहरू अघि नै हाम्रो सचिव म्याडमले जुन जानकारी गराउनु भएको थियो, हाम्रो अहिले प्रत्येक घरबाट एक दुईजना सदस्यहरू बाहिर बसोबास गरिरहनु भएको छ। तसर्थ म पनि यही मञ्च मार्फत हामीहरू सबैजनालाई के निवेदन गर्न चाहन्छु भने यी सामग्रीहरू हाम्रो यहाँ स्थानीय सङ्घ संस्थाका भएका सम्पूर्ण कार्यक्रमहरूमा प्रयोग गरौँ, घरायसी प्रयोगमा गरौँ र हामीहरूले कोसेलीको रूपमा लिन जाने, हामीहरू वैदेशिक घुमघामको क्रममा ती नेपाली घरहरूमा एकदम ससम्मानका साथ यी टिम्याटहरू अनि यो सानो चौगटीहरू पुरा भित्तामा झुन्ड्याएर राखेको देख्छौँ र यस्ता सामग्रीहरूको प्रमोटको लागि, किनभने अहिले हामीहरूको बजार भनेको नेपाल मात्र नभएर विदेशमा हाम्रा सन्ततिहरू इष्टमित्रहरू धेरैजना बसोबास गरिरहनु भएको भएर हामीहरू प्रत्येकले यी सामानको प्रमोसनको लागि विदेशमा कोसेली पठाउँदाखेरि यस्ता सामानहरूलाई नै ध्यान दिउँ भनेर पनि अनुरोध गर्न चाहेँ। र आजको यो कार्यक्रमको शीर्षक जुन छ रोजगारमूलक सिपको आवश्यकता तथा बजार अध्ययनको सवालमा यो अलि सान्दर्भिक त नहोला, किनभने यहाँ चाहिँ रोजगारको सिर्जनाको लागि बजारको अध्ययनसँग सम्बन्धित छ। तथापि मैले जे आफूले भोगेको छ त्यही कुराले नै बढी घचघच्याउँछ जस्तो लाग्छ। र अघि नै पनि सचिव म्याडमले भन्नुभएको थियो कि हाम्रो 72,000 एक महिनामा 72,000हरू अन्तर्राष्ट्रिय विमानस्थल मार्फत बाहिरिरहेका छन् भन्ने सन्दर्भमा हाम्रो घर परिवारमा पुरुष सदस्यहरू वैदेशिक रोजगारको सिलसिलामा जानुभएको छ भने हाम्रा सन्ततिहरू काम अथवा अध्ययनको सिलसिलामा गइरहेका छन्। तसर्थ हामीहरू राम्रोसँग जिउनको लागि हामीहरूलाई जीवन उपयोगी सिपको अति आवश्यकता छ। जस्तो यहाँ रोजगारमूलक प्लम्बिङ, इलेक्ट्रिसियन, भनेको चाहिँ के हो त, उहाँहरूको लागि रोजगारी हो। तथापि हामी प्रत्येक घरमा, किनभने मैले आज यहाँ बहुसङ्ख्यक सङ्ख्या वडा नम्बर 8 को देखिरहेको छु, तसर्थ वडाले के कुरामा पहल गरोस् जस्तो लाग्यो भने, किनभने हालसालै मात्र हाम्रो योजना तर्जुमा प्रक्रिया सिद्धिएको छ। तसर्थ आगामी 81-82 का कार्यक्रममा जीवन उपयोगी सिपसँग सम्बन्धित त्यो सानो हामीले पैसा दिन्छौँ प्लम्बरलाई, इलेक्ट्रिसियनलाई, तर सानो आधारभूत सिपको लागि, ठुलोको लागि त हामीले उहाँहरूलाई निम्ताउनु पर्यो। तथापि सानो सानो हामीले अब मिटर खोल्ने होइन, त्यो धारोहरू जडान गर्ने देखि लिएर इलेक्ट्रोनिकको पनि एउटा टुपिन बनाउने कुरो हुन्छ। सानो सानो आधारभूत सिपका कुराहरू पनि हामीले वडाबाट सिक्न पाइयोस् भनेर पनि यही फ्लोर मार्फत अनुरोध गर्दै जुन आजको कार्यक्रमको उद्देश्य अनुरूप यहाँ प्रस्तुत भएका सामानहरूले धेरै मन खिचेको छ र हामी स्थानीय सङ्घ संस्थाले पनि यसलाई प्रयोग गरेर अझ मल टेवा दिउँ भन्दै म केही विषयवस्तुलाई यहीँ अन्त्य गर्छु।
एकदमै चाहिने चिजहरू।